हेर्नुहोस्, हिमाली भेगमा पाइने यो फललाई रेस्पबेरी अथवा हिसालु पनि भनिन्छ, जसलाई किसानले जङ्गलबाट टिपेर ल्याएर यसको बाहिरी भागलाई सफा गर्छन्, जसको स्वाद एकदमै मिठो, लसाइलो र हल्का अमिलो हुने गर्छ। यसको बाहिरी भागलाई सफा गरिसकेपछि किसानले यसलाई पानीमा सफा गर्छन् र सफा भइसकेको फललाई एउटा कन्टेनरमा राखिन्छ। काँचै खाँदा पनि मिल्ने यस फललाई किसानले लामो समयसम्म जोगाउने जमर्को गर्छन्, जसलाई बारिक टुक्रामा काटेर केही मात्रामा नुन, फल र भिनेगरमा राख्दछन्। अर्कोपट्टि यो फलको अतिरिक्त पानी निकाल्नको निम्ति यसमा नुन हालेर यसलाई केही समयको निम्ति यत्तिकै छोडिदिन्छन्, जसले फलको गुणवत्तालाई लामो समयसम्म राख्नको निम्ति मद्दत गर्छ। अतिरिक्त पानी छानिसकेपछि एउटा भाँडामा यसलाई केही बेरको निम्ति पाक्नको लागि छोडिदिइन्छ। जब यसको पानी सुक्छ तब यो अत्यन्त स्वादिष्ट व्यञ्जनमा परिणत हुन्छ, जसलाई किसानले नाङ्लोमा एक एक गरी सुक्नको निम्ति राखिदिन्छन्। सुकेपछि यो बन्छ अत्यन्त मिठो, पौष्टिक र स्वादिष्ट व्यञ्जन, जसलाई किसानले बट्टामा राखेर आउने दिनहरूको निम्ति जोगाएर राख्छन्। भिडियो मन पर्यो भने एक लाइक गरिदिनुहोस्।